बालेनले त्यो कुरा बोलिसकेपछि एकचोटि म वीरगन्जदेखि यो विराटनगरदेखि झापादेखि बोर्डर एरियामा, अहिले तपाईँहरू त मिडियामा हुनुहुन्छ, बोर्डर एरियामा जानुहोस्, के भन्छ एसबिआईले धम्काउँछ दिनदाडै, तुम्हारा कुछ पता नहीं है, तुम्हारा प्राइम मिनिस्टर क्या बोला, हामी नेता, हामी यो देशको मालिक, बाँकी केही पनि होइन, कोही पनि होइन भन्छन्। मान्छेलाई मान्छे देख्दैन, बौद्धिक वर्गलाई त टेर्दै टेर्दैन, तिमीहरू के छ। बालेनले नि केही पाठ त सिक्यो होला। यसै गरी चाहिँ पार्टी पनि चल्दैन, देश पनि चल्दैन। रास्वपामा महाधिवेशनको तपाईँले सुरुमै भन्नुभयो, मैले जे हो त्यही भन्ने। अब मैले ढाँटेर होइन, एकदम भव्य ऐतिहासिक त्यो पहिला एमाले चितवनमा गरेको अधिवेशनभन्दा नि सभ्य र भव्य भयो भन्यो भने तपाईँले पत्याउनुहुन्छ? अब यसबाट पाठ सिक्ने, लेसन सिक्ने, हामीले चाहिँ रविलाई, बालेनलाई, सुदन गुरुङलाई पनि केपी ओली जस्तो, KP Oli I love you बा भन्ने होइन, मान्छेलाई चाहिँ धेरै प्रशंसा गर्यो, धेरै चाहिँ गर्यो भने त्यो त्यहाँ चाहिँ फेरि चाहिँ डिक्टेटरसिप लागु हुन्छ क्या। त्यसमा 25%ले चाहिँ अनि पदाधिकारी, त्योभन्दा राम्रो त रवि लामिछानेले सर्वसम्मत गरेर टिका लाएर पठाइदिए भए अलि इज्जत हुन्थ्यो क्या, यो गलत सन्देश पनि जाँदैन थियो।
राजनीतिक विश्लेषक अनन्त नेपाल सरलाई हाम्रो कार्यक्रममा स्वागत छ।
नमस्कार, धन्यवाद।
अहिले रास्वपाको प्रथम महाधिवेशन तपाईँले कसरी हेर्नुभयो, बुझ्नुभयो?
अब नयाँ राजनीतिक पार्टी, वैकल्पिक राजनीतिक पार्टीको प्रथम ऐतिहासिक महाधिवेशन, म फेरि यो पार्टीको अहिलेको चाहिँ नयाँ पार्टीका वैकल्पिक राजनीति गर्दै आएका चाहिँ मेस्सी र रोनाल्डो जस्ता चाहिँ बालेन र रविको शुभेच्छुक पनि भएको नाताले अधिवेशन चाहिँ झुर मात्रै होइन कि एकदमै झुरेस्ट अहिलेसम्मै नेपालमा भएका राजनीतिक पार्टीका अधिवेशन अनि विभिन्न हुन्छ नि सङ्घ संस्था, यातायात व्यवसायी, अब उद्योग व्यवसायीहरूको यो चाहिँ ऐतिहासिक रूपमा झुर मात्रै होइन, झुरेस्ट भयो।
त्यसको कारण चाहिँ के, आधार चाहिँ के छ?
अब नयाँ भन्छन्, फेरि अहिले त प्रविधिको पनि जमाना छ, विधि र सुशासनको पनि कुरा गरेका छन्, तर लाथालुङ्ग भाताभुङ्ग देखियो क्या। आम उपस्थित त्यहाँ चाहिँ कार्यकर्ताहरू महाधिवेशन प्रतिनिधिमा पनि निराशा, नेताहरू पनि निराश। स्वयं रवि लामिछानेले हिजोदेखि आजसम्म पदाधिकारीहरू त कमसे कम 4500 जना महाधिवेशन प्रतिनिधिमा अब चाहिँ 1000-1200 भन्दा बाँकी छैनन्। सबै घर फर्किसकेपछि पदाधिकारीहरूको निर्वाचन हुँदैछ। सर्वसम्मत गर कम्तीमा निर्वाचित 100 जना 99 जना त निर्वाचित भए केन्द्रीय सदस्य, अनि अरू केन्द्रीय नेताहरू पनि छ, सबैजना बसेर 10-15 जना आकाङ्क्षीहरू थिए होला पदाधिकारीमा, 19 जनाको त पदाधिकारी नै बनाउने भनेको छ, मनोनित सनोनित गरेर। भनेपछि त्यो 12-15 जना आकाङ्क्षीहरूलाई त्यो 19 जनामा त अट्ने भयो नि त, त्यहाँ व्यवस्थापन गरे भए हुन्थ्यो। स्वयं रवि लामिछाने आज राति चाहिँ पुरै निराश भएर अनेक प्रयास गर्दा पनि अब नेताले पनि नतेर्ने, हुँदाहुँदा कार्यकर्ताले पनि नसुन्ने, सबैजना जहाँ उभियो त्यो मान्छेलाई त्यहाँ पद चाहियो। एउटै व्यक्तिलाई सांसद पद चाहिएको छ यहाँ, अनि त्यही व्यक्तिलाई फेरि केन्द्रीय सदस्य चाहिएको छ। केन्द्रीय सदस्य निर्वाचित हुन भएको मिनेटबाट ऊ सभापति बाहेक है, सभापति चाहिँ रवि लामिछानेको एकजनाले दाबी गरेको थियो भन्ने सुनेको थियो, सभापति बाहेक पदाधिकारी चाहिएको छ, फेरि यता मन्त्री पनि चाहिएको छ। ए बाबा, एउटै व्यक्ति त एउटा हो नि, एउटा व्यक्ति एक समयमा एक ठाउँमा हुन्छ नि त। ऊ सांसद हो, सांसद मध्येबाटै मन्त्री, अहिलेसम्म सांसद नभएको व्यक्ति चाहिँ मन्त्री बनाउनु पर्छ। सुन्नु है त, रास्वपाको फेरि चाहिँ नीति के हो भन्दाखेरि सांसद नभएको व्यक्ति चाहिँ मन्त्री बनाउने त्यो अल्टिमेट नीति चाहिँ, तर अहिलेको व्यवस्थाले त्यो भन्दैन। सांसद मन्त्रीसम्म भयो, त्यही व्यक्ति सांसद, त्यही व्यक्ति मन्त्री, त्यही व्यक्ति रास्वपाको केन्द्रीय सदस्य, अनि त्यही व्यक्ति रास्वपाको उपसभापति, महामन्त्री हुनु परेको। अब भ्याउँछ भने मन्त्री भएर मन्त्रालय चलाउने कि रास्वपाको पार्टी कार्यालयमा गएर उपसभापति, महामन्त्री, सहमहामन्त्री अनि मन्त्रालयको मन्त्री बन्ने कि रास्वपाको प्रवक्ता बनेर चाहिँ त्यहाँ चाहिँ रास्वपाको केन्द्रीय कमिटीमा भाग लिने, यो व्यथिति। अब यो चाहिँ फेरि यो खराब पक्ष भयो। फेरि यो खराबै खराब भयो भने होइन, राम्रा पक्ष नि भयो होला।
यो व्यतिथिमा नि बालेन शाहले जसरी छोडेर आए प्रधानमन्त्री होइन, त्यसपछि त्यहाँ चाहिँ यो स्थिति
तपाईँले भन्नुभयो भोटै नहाली फर्किए भन्नु खोज्नु भएको थियो नि है,
त्यो यो जो स्थिति अहिले गन्जागोलको स्थिति देखिरहेको छ नि, यो बालेन शाह निस्केपछि सुरुवात भयो भन्ने पनि छ कि विश्लेषण, त्यो चाहिँ कति मिल्छ?
त्यो केही मिल्दैन। त्यहाँ तपाईँलाई मैले एउटा राम्रो पक्ष भनेर यो कुराको जवाफ दिएँ। रास्वपाको ऐतिहासिक प्रथम महाधिवेशन चाहिँ को उद्घाटन कार्यक्रम चाहिँ सभ्य र भव्य भएको थियो, तथापि अन्य पार्टीका केन्द्रीय नेताहरूले चाहिँ सहभागी भएनन्।
काङ्ग्रेसका भयो भनौँ
अब प्रतिपक्षी त्यही नै हो नि अहिलेको त मुख्य त, अरू त को? अब केपी ओलीलाई त्यहाँ अब बोलाउनु त बोलायो होला, यो निम्तो कार्ड त गयो होला, उनी आउनुभन्दा नआउनु केपी ओलीकै राम्रो थियो। अन्य नेताहरू त आए, राप्रपाको नि आए होइन, काङ्ग्रेसको नि आए, मधेसवादी दलहरूबाट पनि देखिएको थियो होइन। उद्घाटन कार्यक्रम चाहिँ सभ्य र भव्य भएको थियो। तर के भयो भने एउटा नयाँ पार्टी, नयाँ विचार प्रविधि होइन, सबै कुरा बोकेर अझ अहिलेको एआईको युगलाई समेत बुझ्ने चाहिँ पार्टी, त्यहाँ कुनै निर्वाचन विधि प्रक्रियामा चाहिँ चरम यो चाहिँ कमजोरी देखियो। त्यस कारणले अब रास्वपाले आफ्नो अधिवेशन सम्पन्न गर्नासाथ पार्टीलाई एउटा विधिमा लैजानु पर्यो, पार्टीलाई एउटा सिस्टममा लैजानु पर्यो। सुशासन खोज्ने त बाहिर मात्रै होइन नि, पार्लियामेन्टमा मात्रै सुशासनको कुरा गुड्डी हाँक्ने होइन नि, आफ्नो पार्टीभित्र घरमा चाहिँ चरम व्यथिति छ, घरमा चाहिँ चरम लडाइँ छ, घरमा चाहिँ चरम द्वन्द्व र चाहिँ त्यो किसिमको चाहिँ अहिले देशैभरि चाहिँ एक किसिमले भन्ने हो भने त यो ऐतिहासिक रूपमा यति व्यथिति भएको प्रथम व्यथितिपूर्ण अधिवेशन भयो। अब बालेनको कुरा, बालेन फर्के नफर्केको कुरा होइन, समग्र त्यहाँ चाहिँ निर्वाचन प्रक्रिया सम्पन्न गर्न त पार्टीभित्र फेरि एउटा निर्वाचन आयोग नै छ। तर यहाँ त के आयो भने निर्वाचन आयोगलाई पनि कामै गर्न दिएन भनेको छ। निर्वाचन आयोगले नि शीर्ष नेताहरूको त कुरा सुन्नु पर्यो। यहाँ के भयो भने को भन्दा अब कसको कुरा सुन्ने? अब निर्वाचन आयोग त बस्या छ, आयोगमाथि पनि फेरि नयाँ आयोगहरू बनेर भन्ने कुरा आएछ, त्यो आयोगलाई पनि डाइरेक्सन गर्न अरू कोही आयो भन्ने कुरा आएछ। बिहाइन्ड the होइन सिन।
सिन
अब के कुराले काम गर्यो, कुन फ्याक्टरले काम गर्यो? 3 दिन भनेको असारको 7 गतेदेखि 9 गते जुन सेड्युल थियो त्यो सेड्युल भाताभुङ्ग गरियो। डे फर्स्टदेखि नै यो व्यथिति थियो, त्यसलाई सुधार गरिएन। र म भन्दैछु के भने अब यो सम्पन्न हुनसाथ पदाधिकारी पनि चयन हुन्छ, मनोनयन हुन्छ होइन, त्यसपछि त पार्टीलाई त एउटा दिशामा लैजानु पर्यो। तर त्यहाँ चयन भएका, अब चयन भएका यो 99 जना निर्वाचित, अब फेरि मनोनित फेरि अझै 51 जना भनेको छ। अनि त्यो पनि कस्तो भयो भने यो 99 जना निर्वाचित त करिब करिब 3000ले मतदान गरे, 1300 जना महाधिवेशन प्रतिनिधि, यो आम निर्वाचनको चाहिँ हाम्रो चाहिँ पालिकाको अथवा सांसदको निर्वाचन होइन, त्यहाँ त कोही मतदाता विदेश गएका हुन्छन्, कोही चाहिँ सहर गएका हुन्छन्, कोही चाहिँ बिरामी हुन्छन् होइन, जान सक्दैनन्। जो महाधिवेशन प्रतिनिधि त्यत्रो वडा, पालिका, जिल्ला, प्रदेश हुँदै चयन भएर केन्द्रीय नेता चुन्नको लागि चितवनको तातो घाममा 7-7 दिन भयो त्यहाँ चाहिँ पसिना बगाएर कति बिरामी परेका छन्, कति चाहिँ ठाउँको ठाउँ ढलेका छन्, एम्बुलेन्स बोलाएर चाहिँ दौडाउनु परेको छ, त्यहाँ सुरक्षाकर्मीहरू ठाउँको ठाउँ ढलेका छन्। हामी त्यहाँ चाहिँ भोलिन्टियरको रूपमा चाहिँ पानी, मही, मिनरल वाटर, कागती पानी बाँडेर हिँडेका हामी भोलिन्टियरहरूले त्यो प्रत्यक्ष रूपमा देखेका छौँ। अब यो निर्वाचित चाहिँ महाधिवेशन सम्पन्न भइसकेपछि पदाधिकारीले पहिला त देश बनाउनुभन्दा अगाडि मन्त्रालय राम्ररी चलाउनुभन्दा अगाडि त पहिला आफ्नो घर राम्ररी चलाउनु पर्यो, पार्टीलाई स्थितिमा राख्नु पर्यो, विधिमा राख्नु पर्यो, प्रक्रियामा लानु पर्यो, सिस्टममा लैजानु पर्यो।
त्यो केही भएको छैन।
देख्नुभयो त, यो देश दुनियाँले देखाएको छ। अब मैले ढाँटेर नि ढाकिदिँदैन, मैले छोपेर नि छोपिँदैन। म त भन्न चाहन्थेँ यो ऐतिहासिक रूपमा भव्य सभ्य भयो, अहिलेसम्म यस्तो महाधिवेशन कुनै पार्टीको भएको छैन भनेर भन्न चाहन्थे होला नि। म चाहिँ बालेन रविको शुभचिन्तकको हैसियतले
तपाईँ रास्वपाको वकिल भनेर आलोचित पनि हुनुहुन्छ कि कमेन्टहरू हेर्दाखेरि होइन?
होइन, आलोचना किन गर्नु र? वकिल कुनै पार्टीको हुँदैन नि, हामी इन्डिपेन्डेन्ट हुन्छौँ, स्वतन्त्र हुन्छौँ।
नै रास्वपाप्रति तपाईँ सदा सहायता राख्ने मान्छे त हो नि होइन?
अनि कसलाई राख्ने त भनौँ न। अब मैले देउबा सुन्नु न,
नै तपाईँलाई पनि यति निराश किन हुनुभयो भन्न खोजेको कि
म निराश छँदै छैन, यसबाट त म झनै उत्साहित छु। किन भन्नु न, मान्छेले गल्ती नगरी सिक्दैन।
भत्ता भत्ता भङ्ग हुँदा
तपाईँले थाहा छ हाम्रो गाउँघरमा चाहिँ गोरु जोत्ने चलन हुन्छ क्या। म गोरु जोत्ने परिवारमै हुर्केर खेती किसान गरेर मेरो बाबुबाजेदेखि म स्वयं आफैले पनि हामी खेती किसानी गरेर हुर्किएको हामी पुर्ख्यौली पेसा हाम्रो त्यही नै हो। अहिले पो म कानुन व्यवसाय गरेँ त होइन। त्यस कारणले गर्दाखेरि अनि त्यहाँ चाहिँ के हुन्थ्यो भने गोरु बुढो हुँदै गइसकेपछि र हली बुढो भएपछि, अथवा भनौँ न बाजे चाहिँ अलि बुढो हुँदै गएपछि बाउले त्यो हलो बिडो सम्हाल्छन्, बाउले हलो जोत्छन् कि बाउ हट्टाकट्टा हुन्छन् नि त।
बिउडो समाप्त।
अब हजुरबाउले नै हलो जोत भन्नु नि भएन, त्यो केपी ओलीलाई नै देश चलाओस्, देउवालाई नै आएर कता गएको छौ सिङ्गापुर कता कता गएर चाहिँ उतै बसेका छन्, उनलाई बोलाएर राख्ने त अब त्यो पनि होइन। अनि गोरु र हली दुवै फेर्नुपर्ने। अनि फेर्दा के समस्या आउने भन्दा हलीले पनि राम्रोसँग जोत्न नजान्ने। मैले पनि सुरु सुरुमा होइन, मैले चाहिँ हलो जोत्न सिक्नलाई रहरले सिक्न खोज्दाखेरि मलाई राम्रोसँग हलो जोत्नै नआउने, जोत्यो बाँझै बस्ने, त्यो ठाउँमा मैले जोतेको ठाउँमा केही रोप्यो भने राम्रोसँग नफल्ने। अब मैले खेती नै गरेर छोडिदिएँ नि त। अब बाउबाजेलाई, त्यो बुढा बाउबाजेलाई खेती गर भन्ने त मैले त जसरी सिक्नु पऱ्यो, हलो त जोत्ने, हली त भन्नै पऱ्यो। यी पनि देश बनाउन हली बन्न आएका त हुन्, सिक्दैछन्। अब गोरु पनि के भने नयाँ बोहर गोरु ल्याएर दायो, घरि यता बटारिन्छ घरि उता बटारिन्छ होइन। अब अलिकति दाएर अलिक जोतेर जाने र पुराना गोरुहरू चाहिँ एक नासले दुईवटा गोरु मिलेर हिँड्छन्। यहाँ त के भने एउटा बोहर गोरु एकातिर बटारिन्छ, अर्को जुवा हलो, त्यो जुवा भन्छ नि दुइटालाई नार्ने, त्यो जुवा नै भाँचेर हिँड्ला भन्ने डर भयो क्या। बालेन एकातिर बटारिने, रवि अर्कोतिर बटारिने, सुदन अर्कोतिर बटारिने,
सुदनको नाम चाहिँ किन ल्याउनु भएको छ?
देख्नु भएको छैन भने।
रवि बालेन त काफी छैन रास्वपामा,
अनि रवि र बालेन दुईजनाले चाहिँ पार्टी हुन्छ भनेको, पार्टी हुन त ठुलो समूह चाहियो नि त।
सुदनै किन?
नेता चाहिँ सुन्नु न, नेता तपाईँलाई कुनै पनि एउटा घर परिवार चलाउँदा पनि एकजना परिवारको नेतृत्व कि हजुरबाउले सम्हाल्छन्, हजुरआमाले सम्हाल्छन् होला, कि बाउले सम्हाल्छन्, आमाले सम्हाल्छन्, अब सबै परिवारको चाहिँ सबै नेता। रास्वपामा के भयो भन्दाखेरि अब त फ्याट्ट कतैबाट आएर कोही काङ्ग्रेसबाट आएको छन्, कोही एमाले, कोही माओवादी होइन, कोही अब इन्डिपेन्डेन्ट पनि होलान्। अनि ती व्यक्तिहरू चाहिँ जहाँ पाइला टेक्यो त्यहाँ नेता चाहिने। एक अघि नै मैले भने यो चाहिँ काङ्ग्रेस एमाले माओवादी भन्दा नि चरम व्यथिति भयो। त्यो कन्ट्रोल गर्ने सिस्टम भएन के, मेकानिजम भएन, त्यो परिपक्वता भएन, त्यो विधि भएन, त्यो प्रणाली भएन, त्यो कमजोरी हो। यसको मतलब के भने यो कोही व्यक्ति खराब भने होइन। मैले अघि नै भने म त शुभचिन्तक पनि हुँ, पुरानो पार्टीलाई विस्थापित गरेर नयाँ वैकल्पिक राजनीतिलाई स्थापित। अब यो नयाँ बहर गोरु र हलीको नयाँ हली र नयाँ गोरुको कुरा गरेँ, त्यस्तै हालत भयो भने अनि फेरि त्यही बुढा गोरु र बुढा हली खोजेर हुँदैन है। यही नै हाम्रो विकल्पै छैन। यही नेताहरूलाई, यही नयाँ वैकल्पिक राजनीतिलाई अब त्यही नयाँ हली र नयाँ गोरुलाई अलिकति सिकाएर फेरि चाहिँ खेती किसानी गरे जस्तै अब यिनैबाट देश चलाउने हो। यिनीले गरेनछन्, गरी खाएनछन् भने पनि बरु अब अझै नयाँ खोज्ने हो, अझ परिष्कृत, अझ सुसंस्कृत खोज्ने हो, तर पुरानोतिर फर्किने होइन।
फेरि गलत सन्देश नजाओस्। मैले रास्वपाको विरोध गरे नि होइन, रविको विरोध पनि होइन, बालेनको विरोध नि होइन, सुदनको त फेरि म चाहिँ अलिकति फ्यान पनि हो। किन भन्दा काम गरेकाले नि त, काम गरेर देखाउनेको त जसले नि समर्थन गर्छ नि त। काम गर्ने मान्छे चाहियो क्या, काम गर्ने नेता चाहियो, त्यो पनि विधि र पद्धतिमा, जथाभावी चाहिँ गर्नु भएन। अस्ति बालेनले त्यो अब बोली चिप्लिएको हो कि के हो, फेरि चाहिँ बालेनले बोलेको कुराको चाहिँ खण्डन गर्यो भने त रिफ्लेक्स आउँछ। हाम्रो भनाइ के भने गल्ती हुन्छ बाबा, तपाईँबाट हुन्छ, मबाट हुन्छ, हामीभन्दा त उमेरले पनि कम बाबु नानी नै हुन्, गल्ती भयो अरे त सरी भन्नु पर्यो, क्षमा माग्नु। बोली चिप्लेको हो या नेपाल कौन छ त्यस्तो देश हो कि नेपालले चाहिँ अब चाइना सिमाना, इन्डिया सिमाना, अमेरिकालाई हपार्न थालिसक्यो त? नेपालले भारतको सिमाना मिच्यो भन्दा कसैले पत्याउँछ भने? कहिलेकाहीँ अलिकति जग्गा, अब 10 गजा भनौँ, काहीँ यताको जग्गा उता, त्यो भोग यताको उता, उताको यता पर्ला, कहिलेकाहीँ नदीले यताको उता पार्ला, त्यतिसम्म होला, तलमाथि दायाँ बायाँ होला। म त अस्ति बालेनले त्यो कुरा बोलिसकेपछि एकचोटि म वीरगन्जदेखि यो विराटनगरदेखि झापादेखि बोर्डर एरियामा, अहिले तपाईँहरू त मिडियामा हुनुहुन्छ, बोर्डर एरियामा जानुहोस्, के भन्छ एसबिआईले धम्काउँछ दिनदाडै, तुम्हारा कुछ पता नहीं है, तुम्हारा प्राइम मिनिस्टर क्या बोला भनेर हप्काउँछ नेपालीहरूलाई बोर्डरमा। त्यो अवस्था सिर्जना भयो। ल त्यो बोलिहाल्यो रे, त्यसलाई सच्याउन सकिन्थ्यो। यो भन्न खोजेको कुरो यो क्लियरफाई गर, एउटा विज्ञप्ति आयो,
182 जनामा सभामुख र बोल्ने मान्छेलाई छोडेर 180 जनाले त ताली पिट्दिए नि त।
त्यही त गलत त। हिजो हामीले हाम्रो नेताहरूलाई बा I love you भनेर भने होइन, केपी बा I love youको जमाना नि थियो नि त। त्यही भन्दा भन्दै केपी ओलीको हरकत हामीले नभोगे हो र। शेरबहादुर दाई सबैको दाई, बुढाको पनि दाई, बच्चाको पनि दाई, नाति पुस्ताको पनि दाई, छोरा पुस्ताको पनि दाई भन्दा भन्दै शेरबहादुर आर्जुको हालत त्यो अवस्था भयो। भ्रष्टाचारको काण्डमा हेर्नुहोस्, सबै काङ्ग्रेस एमाले माओवादीको नेताहरू चुर्लुम्बै। अब त्यही रास्वपाको नेता नि त्यही भ्रष्टाचार गर्न हो भने त हामीले यही हो त नयाँ विकल्प खोजेको।
के सम्भावना छ त?
सम्भावना के छ भने अब अहिलेको अधिवेशन, अहिलेको गल्ती, अस्ति बालेनले बोलेका कुरा, रविले गरेका कमजोरी, रवि पनि त्यत्तिकै चाहिँ रवि चाहिँ एकदम दुधले धोएको साधु ध्यान गर्दा गर्दै उचालेर लगेर चाहिँ कारागारसम्म पुगे त होइन, गल्ती कमजोरी त थिए होला, तर सानो कमजोरी कति थियो, उहाँमाथि ज्यादती कति भयो भन्ने कुरा पनि नेपाली जनताले प्रतिकार गरे हुन्।
गल्ती सानो थियो तर दुःख बढी दिए होइन?
के गरे अब त्यो त नेपाली जनताले बुझेका छन्। अब यो भएपछि अब गर्ने के भन्दाखेरि काङ्ग्रेसले गरेका गल्तीबाट नि सिक्ने, अर्काले गरेका गल्तीबाट सिकेर आफू सुध्रिन पाइयो भने त त्यो त एकदम राम्रो भयो नि।
यो यो हामी सञ्चार माध्यममा हुँदै गर्दाखेरि पुरानो पार्टीको पनि खेदै खनिराखे यिनीहरूले भन्छन् होइन, नयाँ पार्टीहरूलाई पनि खेदै खनिरहेको छ भन्ने यो एउटा आरोप हामीले भोगिरहेको छौँ कि त्यो हामीले कुनै भिन्नता पाएको छैनौँ कि पुरानो र नयाँमा। तपाईँले चाहिँ के कसरी देख्नु भएको छ यो?
यो यस्तो हो, सुन्नु तपाईँ हामीले अथवा मिडियाले पनि, नागरिक समाजले पनि, नेपालका बौद्धिक विश्लेषकले पनि, तपाईँ हामी जो कोहीले आम नेपाली नागरिकले भनौँ न, जुनसुकै पार्टी सरकारमा गए पनि त्यसको खबरदारी गर्ने काम तपाईँ हाम्रै हो।
भाउजूहरू उस्तै छन्, दाईहरू उस्तै छन् होइन?
त्यही भएर त कहिलेकाहीँ रास्वपाकै नेताहरू पनि भन्ने गर्छन्, हामीलाई प्रश्न गर्न नछोड्नुहोस्, हामीलाई खबरदारी गर्न नछोड्नुहोस्। अब चितवनमा त्यो चरम व्यथिति भाँडभैलोपूर्ण चाहिँ अधिवेशन भयो, 4400 जनामा 1400 पनि बाँकी छैनन्। सुन्नु, 4400मा 1400, 25%ले मतदान गरेर लोकतान्त्रिक नेतृत्व चयन हुन्छ। 51% पनि नपुगेको निर्वाचन हुन्छ। आम निर्वाचन पनि 51% भन्दा इन्टरनेसनल स्ट्यान्डर्ड भनेको 51 भन्दा बढी चाहिँ मत खस्नु पर्यो। अझ बृहत्तर रूपमा अथवा चाहिँ लोकतन्त्रको अथवा चाहिँ भोटिङको अथवा बहुमतको मान्यता चाहिँ के हो भने, त्यसको बृहत्तर मान्यता चाहिँ के हो भने एउटै व्यक्ति, निर्वाचित व्यक्तिले टोटल मतको कम्तीमा 50% कटाउनुपर्छ, 51% ल्याउनुपर्छ। यहाँ त महाधिवेशन प्रतिनिधि जिल्ला जिल्लाबाट हप्ता दिन महिना दिन लगाएर प्रतिनिधि चुनेर भोटिङ गरेर नेताको नेता महानेता चुन्नलाई पठाएका महाधिवेशन प्रतिनिधि 75% घर फर्केपछि अनि पदाधिकारीको चुनाव गर्ने, यो भन्दा बरु चाहिँ पहिला टिके प्रथा हुन्थ्यो नि कतिपय, होइन, बरु टिका लगाइदिए भयो त, फलानु सभापति फलानु उपसभापति फलानु के फलानु, अब सभापतिको पनि विवाद आयो फेरि, होइन त। एकजनाले चाहिँ सभापतिमा उम्मेदवारी दिन्छु भनेर बोलेछन्, त्यो मतपत्रबाट उहाँको नामावलीबाट नामै हटाइदिए अरे। अब एकजना उम्मेदवारले आफैले हाले मत पनि हरायो अरे, अर्को त्यहाँ शङ्काको घेरामा छ फेरि प्रविधिको प्रयोग पनि। त्यस कारणले गर्दाखेरि अहिले जे भयो राम्रै भयो। किन भन्दा नि रास्वपाले जे गरे नि ठिक, रविले जे गरे नि ठिक, बालेनले जे बोले नि ठिक, सुदनले गर जता जे भने पनि ठिक। गृहमन्त्री हुँदा उहाँ सडक अनुगमन गर्नका शान्ति सुरक्षाको कुरा हेर्ने होला, गृहमन्त्रीले सडक बनाउनु त होइन होला नि,
राष्ट्रिय मुद्दाबाट विस्थापित विषयान्तर गर्न, ध्यान विषयान्तरण गर्न जनतालाई यो खालको चटक देखाइरहेको छ राष्ट्र भन्ने आरोप छ कि
त्यो होइन। यहाँ नेता धेर भए, सुन्नुहोस्, अहिले रास्वपा त पार्टी त बन्यो। रास्वपा भने चाहिँ कस्तो भयो नि, एउटा त्यो समुद्र जस्तो भयो क्या,
सबै नदीहरूको पानी मिसिने।
जताबाट आयो सप्तकोशी जस्तो क्या, सातौँवटा कोशीको पानी त्यहीँ, काङ्ग्रेसबाट आएका पनि त्यहीँ छन्, एमालेबाट आएका पनि त्यहीँ छन्, माओवादीबाट आएका पनि त्यहीँ छन्, होइन, विभिन्न चाहिँ बौद्धिक क्षेत्रबाट अथवा विभिन्न क्षेत्रबाट आएको। अनि त्यो चाहिँ अलिकति चाहिँ अब सप्तकोशी जस्तै सप्तरङ्गी जस्तै होइन
त्यसमा साँच्चै सिद्धान्त बोकेर आएको मान्छे छन् कि अवसरवादी छन्?
चम्किएको भए त हुन्थ्यो। खोइ भने सिद्धान्त सुन्नु न, सिद्धान्त पहिला त सिद्धान्त निर्माण हुनु पर्यो, विचार निर्माण, त्यो विचारलाई प्रशिक्षण गर्नु पर्यो। छ रास्वपाले कहिले पनि आफ्नो कार्यकर्ताहरूलाई राखेर केन्द्रीय कार्यकर्ताले ल केन्द्रीय सदस्यहरू नै बसेर केन्द्रीय पदाधिकारी, त्यहाँ प्रशिक्षण विभाग त छ कि छैन मलाई शङ्कै छ, मलाई पनि थाहा छैन है। रास्वपाभित्र हुन त त्यो कहिलेकाहीँ स्वर्णिम वाग्ले नीति मन्थन विचार के के भनेर ल्याउँथे होइन, फेरि रास्वपामा त कुन एउटा नेताले के बोल्थ्यो त्यही पनि विचार हुन्छ कहिलेकाहीँ। त्यही भएर त पार्टीमा पहिला अब यो रास्वपामा जुन भाँडभैलो भयो नि, यो बिति नै हाले केही छैन क्या। कहिलेकाहीँ तपाईँ हाम्रो घर परिवारमा पनि अलिकति भाँडभैलो हुन्छ, बाउ आमा दाजुभाइ दिदी बहिनी काका बाउ ठुलो बाउ होइन, ग्रान्डफादर ग्रान्डमदर सबै बसेको संयुक्त परिवारमा भाँडभैलो हुन्छ। अनि त्यो भाँड अलिकति झैझगडा अलिकति ऊ भएपछि के हुन्छ, सबैजना बस्छन् नि, फेरि परिवार बसिन्छ। किन कमजोरी भयो, अब कसरी परिवारलाई समेटेर लाने, कुन विधि थिति बसाल्ने। अब रास्वपामा यी सबै सायद अहिले चाहिँ रवि लामिछानेले त हिजो चाहिँ पदाधिकारी चाहिँ सर्व कम्तीमा अब 75% महाधिवेशन प्रतिनिधि घर गइसके, 1000-1200ले चाहिँ 25%ले चाहिँ अनि पदाधिकारी, त्योभन्दा राम्रो त रवि लामिछानेले सर्वसम्मत गरेर टिका लाएर पठाइदिए भए अलि इज्जत हुन्थ्यो क्या, यो गलत सन्देश पनि जाँदैन थियो। अहिलेसम्म मतदानको त भइसक्यो, रिजल्ट आएको छैन। अब रिजल्ट आएपछि के हुन्छ, त्यहाँ 12 जना चाहिँ एउटै पार्टीका नेता हुन् नि, एउटै पार्टीका युवा नेताहरू हुन्, सबैले चाहिँ त्यो पार्टीप्रति माया लागेरै आएका होलान्, देश बनाउँछु भनेर आएको, पार्टी बनाउँछु भनेर आएको। अब 12 जना नेता एउटै पदमा उठेका छन्, 11 जना छ के अरे एउटा पदमा त, अब 11तिर मुख भएको छ, एउटाले जित्ला नि त। जस्तै अब स्वर्णिम वाग्ले उपसभापतिमा स्वर्णिम वाग्लेको चाहिँ सर्वसम्मत भएछ, त्यो सुन्दर पक्ष हो नि। अब बाँकी को थियो? दुईजना महिला होइन, महिलामा तोसीमा र सोभिता। अब त्यो चुनावै गराउनु पर्यो। आखिरी सोभिताजी त कानुन मन्त्री पनि चलाइरहनु भएको छ, उहाँ पार्टीको सांसद हो, त्यसबाट उहाँ त्यही पार्टीको चाहिँ कानुन मन्त्री हो। अब उहाँ उपसभापति चाहिँ चयन हुनुभयो, उहाँ कानुन मन्त्रालयमा गएर बस्नुहुन्छ कि रास्वपाको पार्टी कार्यालयमा उपसभापतिको कुर्सीमा बस्नुहुन्छ? उपसभापति त काम गर्नुहुन्छ कि 10 to 4 कानुन मन्त्रीको रूपमा टेन्डुफो गर्नुहुन्छ अथवा आधा आधा समय विभाजन गर्ने हो कि? त्यहाँ पनि त सर्वसम्मत एउटा सहमति हुन सक्थ्यो।
यो महाधिवेशनले रास्वपालाई बलियो गरायो कि फुटायो?
महाधिवेशनले जुन जुन पाठ सिकायो नि, रविले त भनिसके निराश भएर धेरै प्रयत्न गरेर, बालेनले पनि कता बसेर आफै भोट नहालिकन फर्के, भोट नहाली फर्के। उनी पनि वरिष्ठ नेता हुन्, उनी त्यही पार्टीबाट सांसद निर्वाचित भएर प्रधानमन्त्री बनेका हुन्।
प्रधानमन्त्री।
अब भोलि हेर्नु होला बालेन चाहिँ मनोनित कोटामा वरिष्ठ नेता उनै होलान् सायद है, त्यहाँभन्दा दायाँ बायाँ हुने सङ्केत त छैन, मैले बुझेको कुरा। भनेपछि बालेनले नि केही पाठ त सिके होला। यसै गरी चाहिँ पार्टी पनि चल्दैन, देश पनि चल्दैन।
यो महाधिवेशनले बालेन पक्ष शून्य रह्यो होइन, त्यसरी बुझ्दा हुन्छ कि हुँदैन?
कहाँ छ, केमा सुन्ने भन्नु न? म त बालेनमय देख्छु।
पदाधिकारी केन्द्रीय
म त रास्वपाको केन्द्रीय कमिटी त्यो 99 जना बालेनमय देख्छु।
त्यो सबै बालेन खेमाकै मान्छे हुन्,
खेमा भन्ने कहाँ बालेन भन्ने हुन्छ र?
गुट छ नि त,
त्यो चाहिँ हुनु हुँदैन, त्यो नहोस् भन्नेमा हो। हामी शुभकामना दिउँ। हिजो पुराना पार्टीहरूमा त्यही गुटै गुटले गर्दा पार्टी नै ध्वंस भए, देशै ध्वस्त बनाए। अनि तपाईँले सुन्नु भएको छैन भने रविले भारत भ्रमणबाट आएपछि अब त प्रधान बालेनले कता उटपट्याङ बोल्न थाले, अलि परिपक्वता भएन, सुदनको पनि अलि परिपक्वता भएन भनेर होइन विवादहरू आए। फेरि चाहिँ अनि केही समयपछि अहिले दोस्रो चरणमा गृहमन्त्री भएर आइसकेपछि सुदनले अलि परिपक्व व्यवहार देखाउन थालेको अथवा त्यो पुरानो कमजोरीहरूलाई महसुस गरेर सुध्रिएको सुदन गुरुङ
अझ उदण्ड भएको देख्छौँ हामी त।
मैले नदेखे पनि हुनसक्छ। त्यो भोलि हेर्नै बाँकी छ नि त। हिजो त हामीले देख्यौँ, केही गतिविधि हेऱ्यौँ सुदन गुरुङको, बालेन शाहको पनि हेरिँदै आएको हो। म त झ्याप्पै बालेन शाहलाई सुन्नु न, नेट एन्ड सुन्नु न, बालेन शाह भने मलाई कस्तो लाग्थ्यो भने एकदम नेट एन्ड क्लिन, धेरै नबोल्ने, नबोले पनि यसले चाहिँ रविले पनि आमा र बालेनले देश बनाउँछ भनेर चाहिँ एउटा कोटेसन बोलेको थियो नि, मलाई ठ्याक्कै चाहिँ आएन होइन।
ठाडो ठाडो आदेश दिन सुरुवात गरिसके, अब त्यही थियो,
अनि अस्ति त फ्याट्ट हेर्नु त, हामी बीपी कोइरालाले गरेका भनेका कुरा आज 50 वर्ष कोट गरिरहेछौँ नि। तपाईँ र मेरो नातिहरूले, नेपालको यो देशको नाति पुस्ताले हाम्रो 50 वर्ष अगाडिको प्रधानमन्त्री बालेन शाहले भनेका थिए नेपालले धेरै ठाउँमा भारतको सिमाना मिच्यो भनेर भोलि 50 वर्षपछि सम्झिने। प्रधानमन्त्री भनेको देशको एउटा पार्टीको नेता मात्रै होइन, रास्वपाको चाहिँ मात्रै प्रधानमन्त्री होइन, यो देशको शिर हो, यो देशको गरिमा हो, प्रतिष्ठा हो, गौरव हो, राजनीतिक चाहिँ नेतृत्व हो, राजनीतिक मात्रै होइन कूटनीतिक नेतृत्व हो। बालेन शाहले बोलेको कुरा त्यो चाहिँ ढुङ्गामा कुदेको चाहिँ शिलालेख जस्तो हुन्छ कि हजुर, त्यस्तो बोल्न पाइँदैन। बोलेको बोलिहाल्यो भने, गल्ती भइहाल्यो भने, जिब्रो चिप्लिहाल्यो भने सुधार्नु पर्यो, सच्याउनु पर्यो, विज्ञप्ति निकाल्नु पर्यो, त्यति त गर्न सकिन्छ, त्यो पनि नगर्ने। अब यो पछि बालेनमा पनि कमजोरी देखियो, सुदनको पनि केही कमजोरी आए, नेपाली जनताले हेरिसके नि, तपाईँ हामीले भने पनि नभने पनि। रविका नि केही कमजोरी रहे, रवि पनि सुपर ह्युम्यान त होइनन् होला
अल्लारेहरूबाट देश चल्दैन भन्ने सम्मको स्थिति बन्न लागिसक्यो कि
होइन। सुन्नु न, मैले अघि नै भने नि, अब बर गोरुले गोरु खेत जोतेन भनेर त्यही बुढो चाहिँ गोरु चाहिँ फेरि उठ्न र बस्नै गाह्रो हुने गोरुलाई ल्याएर खेत जोतेर त तपाईँको खेत जोतिन्न। हामीलाई त देश विकास गर्नु छ, हामीलाई रविको माया, बालेनको माया, सुदनको माया होइन।
यो कुरा अहिले जो निराश हुँदैछन् नि जनता, महँगी हेर्नु, सुकुम्बासी हेर्नु होइन, योबाट एकदम आत्तिएका कि अत्यास, त्यो पुरानो तपाईँले जसरी भन्नुभयो पुरानो पार्टीहरूको भन्दा यो नयाँ पार्टीमा झन् निराश हुन थाल्यो कि जनता।
होइन मेरो होइन यसो हेर्दाखेरि यसो हेर्नु न, अस्तिकै अधिवेशनकैबाटै सुरु गऱ्यौँ होइन, अथवा अहिले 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 चाहिँ झन्डै 90 दिन होइन, 100 दिन हनीमुन पिरियड भनौँ न, के न 100 दिनको नारा पनि थियो होइन चुनावमा।
कसरी नेपाली जनतालाई भनिदिनुहोस् न।
यही 100 दिन 100 वर्ष जस्तो हुन लागिसक्यो,
100 दिनमा 100वटा बुँदा, 100वटा काम।
10% लगभग भइरहेछ भन्ने आएको छ रिजल्ट, परिणामहरू, समाचारहरू।
सुन्नु न, बुढो गोरुले एक रोपनी खेत जोत्यो एक दिनमा भने बर गोरुले दुई रोपनी जोत्ला भनेर नयाँ खोजेर ल्याएको। अब बर गोरुले चाहिँ देखिहाल्यो होइन। त्यो के भन्छ नि, एउटा केटाकेटी आए गुलेली खेलाए मट्याङ्ग्राको सत्यानाश भन्थे क्या। त्यस्तो चाहिँ नहोस्। मेरो शुभेच्छा, मेरो शुभकामना, नेपाली जनताको चाहना के हो भने अहिले जे जे भयो नि, रविको कमजोरीबाट पनि सिक्ने हो, बालेनको कमजोरीबाट पनि सिक्ने हो, सुदनको कमजोरीबाट पनि सिक्ने हो, ओलीले गरेका गल्ती, ओलीले देखाएको तानाशाह प्रवृत्ति, ओली बा I love you भन्दा भन्दै ओली सिद्धे होइन, गगन दाई हाई हाई भन्थे अलि पछाडि परे होइन। गगनले अस्ति राम्रै बोलेको थियो, राम्रो परिपक्वता देखाएको थियो
बोल्नमा त माहिर छन्।
होइन, महसुस भएको जस्तो लाग्यो क्या मलाई। सबैभन्दा मैले चाहिँ राम्रो स्पिच चाहिँ त्यो यो अहिले मैले चाहिँ म चाहिँ लाइभ हेरिरहेको थिएँ सबैको, सबैभन्दा यो रास्वपाको प्रथम ऐतिहासिक महाधिवेशनको सबैभन्दा राम्रो स्पिच चाहिँ गगन थापाको लाग्यो क्या मलाई, प्रतिपक्षी भए पनि। गगन थापाले कसैलाई गाली गरेनन्, बरु गाली खाएर आए, खगेन्द्र सुनार ककलले गाली गरेर होइन। त्यसरी गर्नु हुँदैन, घरमा पाहुना बोलाएर गाली गर्ने होइन, अर्कालाई गाली गरेर देश बन्दैन, अरूलाई गाली गरेर देश बन्दैन।
सरकार
देश बनाउनलाई
त बन्यो नि।
होइन, सुन्नु न, अहिले कम्तीमा काङ्ग्रेस एमाले कम्तीमा अहिले रास्वपा बिग्रिहालेको छैन, सिद्धिहालेको छैन, केही भएको छैन। कहिलेकाहीँ केटाकेटीले गल्ती गर्छन्, क्षमा प्राय हुन्छ, क्षमा दिनुपर्छ, तर पटक पटक गल्ती गर्न पाइँदैन। देशको विरुद्ध, देशको अहित कुनै कुरा बोल्न पाइँदैन, देशको स्वाभिमानको विरुद्ध बोल्न पाइँदैन। विकास बरु 2 दिन ढिलो गरौँला, भ्रष्टाचार व्यथिति विसङ्गति त घटेको छ नि। अब यिनीहरूले गल्ती गरेकोले अब रास्वपा बन्छ के, रास्वपा मात्रै होइन देश पनि बन्छ। नत्र यिनीहरू पनि भोलि चाहिँ ओली जस्तै सुपर हिरो बन्न थालिहाल्थे। अब रास्वपा बाध्यात्मक रूपमा सामूहिक नेतृत्व प्रणालीमा जानुपर्छ। एउटाले ओलीले जस्तो, नत्र भने त ओली प्रचण्ड भन्दा पनि तानाशाह चाहिँ प्रवृत्ति चाहिँ रास्वपामा देखियो भने फरक के भयो?
गृहमन्त्रीको डाइरेक्ट निर्देशनमा विष्णु पौडेलको जो पक्राउ गरिएको छ त्यो पक्राउ हुनुपर्छ हुनु हुँदैन भन्ने सञ्चार माध्यमको, सञ्चार जगतको धारणा छैन। तर जो प्रवृत्ति देखियो नि, एउटा अर्थमन्त्री भइसकेको पूर्व अर्थमन्त्रीलाई त्यो व्यवहार गर्नु उचित थियो। अघि तपाईँले जसरी रवि लामिछानेलाई भन्नुभयो त्यही व्यवहार दोहोरिरहेको छैन।
अनि यस्तो हुन्छ, तपाईँ हामीलाई के लाग्थ्यो भने हिजोको दिनमा आम नेपाली जनतालाई मन्त्री भएका, प्रधानमन्त्री, राष्ट्रपति भएका मान्छेलाई त यो देशको कानुनले छुँदै छुँदैन थियो, छुँदै छुँदैन थियो। मन्त्री सांसद भएका व्यक्तिलाई पनि एउटा जिल्लाको प्रहरीको नेतृत्व गर्ने डिएसपी एसपीले पक्राउ गर्ने आँट गर्दैन थियो, किन भन्दा जागिरको सवाल हुन्थ्यो, पापी पेटको सवाल हुन्थ्यो।
बालकृष्ण खाँड त गृहमन्त्री थिए,
सुन्नु न, पापी पेटको सवाल हुन्थ्यो। तर गल्ती गर्छ भने गल्ती गरेका छन् कि छैनन् भनेको म त कानुनको विद्यार्थी पनि हो। विष्णु पौडेललाई, विष्णु पौडेल मात्रै किन, अहिलेसम्म दर्जनौँ नेता, कम्तीमा यो 100 दिनमा 100 जना नेता मात्रै भ्रष्ट मात्रै लगाएर थुनिदिएको भए पनि ठुलो उपलब्धि हुन्थ्यो। अहिले त रास्वपाले त उयो के भने यसो देखाउनलाई कहिले एकजना पक्रिने, फेरि चाहिँ 10-8 दिन यसो कारागारतिर, कोही त हस्पिटलबाटै छुटेर गए के अरे होइन। त्यस्तो कच्चा काम चाहिँ गर्नु हुँदैन, कच्चा काम गर्नु हुँदैन, प्रतिशोधको राजनीति गर्नु हुँदैन। राजनीति गर्नेले कहिले पनि प्रतिशोधको राजनीति गर्नु हुँदैन। यहाँ त नेताको चाप्लुसी गर्यो भने त्यो नजिक, राम्रो सल्लाह दियो भने त्यो चाहिँ तपाईँहरू मिडियाहरूलाई नि एउटा चाहिँ मन्त्री सांसद रास्वपाकै नेताहरूलाई गएर एउटा राम्रो सल्लाह दिनुहोस्, यो हामीलाई सल्लाह दिने त को होस् भन्छ। जुनसुकै पार्टीका नेता, चाहे त्यो मैले चाहिँ त्यो केन्द्रको भनिनँ, वडा अध्यक्ष वडा स्तरको नेताहरूलाई, त्यो विद्यार्थी सङ्गठनहरूको नेताहरूलाई तपाईँहरूको पार्टीको यो विचार भएन, यो सिद्धान्त भएन, यो विधि यो थिति भएन, सुधार्नु सुध्रिनुहोस् भन्यो भने त को हामीलाई सल्लाह दिने? हामी नेता, हामी यो देशको मालिक, बाँकी केही पनि होइन, कोही पनि होइन भन्छन्। मान्छेलाई मान्छे देख्दैन, बौद्धिक वर्गलाई त टेर्दै टेर्दैन। तिमीहरू के छ कि पाखुरा सुर्किनु पर्यो टाटो खोपेर अलिकति भनेको टेर्छन्, होइन भने बौद्धिक रूपमा उनीहरूलाई सल्लाह दियो, सुझाव दियो, राम्रो कुरा गर्यो भने उनीहरूको दुश्मनै त्यही हो जस्तो चाहिँ व्यवहार हुन्छ।
यो प्रवृत्ति रास्वपामा पनि छ कि दुःखको कुरा
अब यस्तो रास्वपामा किन छ भन्दा रास्वपाको निर्माण के भयो भने त्यही काङ्ग्रेस एमाले माओवादीबाट आएका मान्छेहरूको जमात त छन् त्यहाँ, केही व्यक्तिहरू न त्योभन्दा बाहेकका छन्।
छ कि छैन त?
तपाईँले हेर्नुभयो भने रास्वपाको कार्यकर्ताहरू हेर्नुहोस्, 80% त त्यही पुरानो पार्टीको सदस्यहरू छोडेर आएर बन्या हो, थोरै मान्छे मात्रै होइन छन्। तर त्यो थोरै मान्छे रास्वपाले एउटा विधि बनाउनु पर्यो क्या, एउटा सिस्टम, एउटा पद्धति, प्रणाली। रास्वपाको विचार, तपाईँ यो देशको नागरिक, सचेत नागरिक, तपाईँ पत्रकारिता गर्नुहुन्छ, तपाईँलाई काङ्ग्रेसको चाहिँ बीपीको समाजवाद पढ्नुभयो होला अथवा चाहिँ यो एमालेको चाहिँ मदन भण्डारीको बहुदलीय जनवाद, तपाईँलाई रास्वपाको कुन विचार कुन सिद्धान्त हो तपाईँ हामी नेपाली नागरिकलाई थाहा छ त? म जतिको मान्छेलाई थाहा छैन कुन विचार लिएर हिँडिरहेको छ रास्वपाले, थाहा छैन। आफ्नो कार्यकर्ताहरूलाई कुन विचारको प्रशिक्षण दिइरहेछ थाहा छैन। म त भन्छु त्यहाँ प्रशिक्षण विभागै छ कि छैन शङ्का छ। कुनै जिल्ला जिल्लामा, कुनै प्रदेश प्रदेशमा, कुनै गाउँ गाउँमा प्रशिक्षणहरू चाहिँ रास्वपाको चलेको त देखिँदैन। प्रशिक्षण भनेको अब चुनावी प्रचार प्रसार भेला मिटिङ त भइरहेको देखिन्छ।
सामाजिक सञ्जालमा कन्ट्रोल छ रास्वपाको,
तपाईँहरूले त हो सबैले सपोर्ट गरेर होइन, सारा मिडिया बाह्र भाइले चाहिँ गरेनन्, बाह्र भाइ चाहिँ हिजो विरोधी थिए, अब त्यो बाह्र भाइ पनि अहिले त समर्थक भइसक्यो होला। तपाईँहरू जस्तै मिडिया हो क्या सारा 99% चाहिँ सोसल मिडियाहरू, तपाईँ यो युट्युब अब अनलाइन मिडियाहरूले त रास्वपाकै समर्थक त हुनुहुन्थ्यो नि, तपाईँहरू नै हो क्या रास्वपालाई त्यहाँसम्म पुऱ्याउने।
तपाईँहरू बोलिदिनुहुन्थ्यो त्यस्तै होइन?
होइन, हामीलाई त तपाईँले जे सोध्यो त्यसको आन्सर दिने हो। मैले के चाहिँ सुन्नु, मैले रास्वपालाई चाहिँ कुनै
आज साँच्चै यो महँगी नियन्त्रण नहुँदा होइन, सुकुम्बासीहरूको त्यो सुकुम्बासीमाथि त्यो अत्याचार हुँदा, अब दीपक भट्टसँग नाम जोडिएर त्यत्रो सम्पत्ति एउटा गरिबको के छोराले अरबपति हुनेसम्मको अवस्था आउँदाखेरि पनि आफ्नै समिति बनाएर क्लिन चिट दिइराख्दाखेरि अहिले पछुतो मान्नु पऱ्यो कि परेन?
होइन कसलाई क्लिन चिट सुन्नु, सुकुम्बासी विषयमा एउटा मैले बोल्न चाहेँ।
तपाईँले हामीले
मैले प्राप्त जानकारी, अब तपाईँलाई केही छ भने तपाईँहरूको मिडियाले त भिडियो खिचेर ल्याएर देखाइदिइहाल्छ। मैले चाहिँ सुकुम्बासीहरू चाहिँ अहिले एकदमै खुसी रहेछन् क्या। अस्ति जुन बस्ती भत्कायो नि काठमाडौँको, बाँकी देशभरिका सुकुम्बासीको समस्या त हल हुन अलिकति समय लाग्ला, बाँकी नै छ। मेरो जानकारीमा आएसम्म यो खोला नालामा बसेका अस्ति रहेका जुन बस्ती भत्कायो नि काठमाडौँमा, ती सुकुम्बासीहरू चाहिँ एकदम खुसी। अहिले चाहिँ त्योभन्दा बेटर ठाउँमा, हेल्दी ठाउँमा, यो पानी, यो बर्सातको समयको रिस्क पनि भएन, बच्चा बच्ची पनि स्कुल पढ्न पाए, अलिकति सुकिलो मुकिलो अलिक सफा ठाउँमा नि बस्न पाए। तिनीहरू चाहिँ एकदमै खुसी भएको मैले प्रायः, किन भन्दा तिनीहरू काठमाडौँमै सेल्टरहरूमा राखेको मैले खरिपाटीकोतिर अनि किर्तिपुरको यो कुराहरू पनि जानकारीमा लिँदाखेरि चाहिँ सबैजना खुसी छन्। बाँकी सिङ्गो देशभरिको सुकुम्बासी समस्या पनि अब एक वर्षभित्रै समाधान गर्ने भनेको छ, तिनीहरूमा पनि अलिकति आशा चाहिँ पलाएको होला। सुकुम्बासीको समस्या कसरी हल गर्ने भन्ने विषयमा चाहिँ मैले अहिलेको सरकारले अलिकति वर्कआउट गरेको पाएँ। अब तपाईँले काहीँ सुकुम्बासीले दुःख पाए कि अस्ति घर टहरा भत्किने चाहिँ कतै अलपत्र परे कि भन्यो भने त तपाईँहरूले फेरि भिडियो बनाएर देखाइहाल्नुहुन्छ। त्यो आएछ भने यो सरकारलाई फेरि खबरदारी गरौँला, गाली पनि गरौँला, विरोध पनि गरौँला,
अल्टिमेटम दिएको छ कि त्यो अल्टिमेटममा के व्यवस्था हुनु पर्यो कि हामी पुरानो ठाउँमा फर्किन्छौँ भन्ने तरिकाको अभिव्यक्ति सार्वजनिक भइरहेछन् होइन?
होइन? होइन, एउटाले के भन्थ्यो अरे भने होइन सफा सुग्घर ठाउँमा होइन म बस्दिनँ, होइन फोहोरकै छेउमा गएर बस्छु भनेर जबरजस्ती गऱ्यो भने त केही लाग्दैन।
होल्डिङ चाहिँ अब सुकुम्बासीको जिम्मा सरकारले नलिने,
किन लिनुपर्छ नि सरकारले सिङ्गो सम्पूर्ण नेपाली नागरिकको जिम्मा।
अल्टिमेटम
अहिले यति मान्छेको ल भनौँ न, यो त सरकार किन चाहियो? नत्र भने तपाईँ हामी आफै मिलेर देश चलाए भइगयो नि, हामीले सरकार किन बनाएको?
भन्दा अब यो देशभरि सुशासन ल्याओस्, स्थिति बसालोस्, प्रणालीमा लैजाओस्, नियम कानुन पालना गरोस्, अनि कुनै आपद विपद पऱ्यो भने अथवा त्यसको चाहिँ रेस्क्यु गरोस् भनेर नै बनाएको हो।
कोही नहुनेको सरकार होस् भन्ने लाग्छ क्या हामीलाई पनि।
हो त, त्यो भएर हो नि त। तपाईँलाई त सरकार नभए नि तपाईँको पेसा चलेको छ, मेरो सरकार चलेको छ। सरकारको कारणले त तपाईँ हामीलाई घाटा परेको छ, दिनदिनै ट्याक्स त सरकारलाई बुझाउनु परेको छ। हामीले मिहिनेत गरेर पसिना बगाएर कमाइ गर्छौँ, सरकारलाई चढाउनु परेको छ, तलब खुवाउनु परेको छ, भत्ता खुवाउनु परेको छ।
सरकारलाई हामी चाहिएको छ, तर गरिबहरूलाई त
तपाईँ हामीले पाल्नु परेको छ नि, फोकटियामा पाल्नु परेको छ नि।
त्यो
खेतबारी चाहिँ तपाईँ हामी खन्ने, श्रम तपाईँ हामी गर्ने, उद्योग धन्दा तपाईँ हामी चलाउने, यिनीहरूलाई फोकटियामा गाडी चढ्न दिइरहेछ। तपाईँ हामी चाहिँ पैदल हिँड्नु परेको छ, तपाईँ हामी चप्पल लाएर हिँड्नु परेको छ, नेतालाई चाहिँ गाडी चढ्न पुग्ने तलब दिनु परेको छ। तपाईँ हाम्रै नेपाली जनताको करबाट चाहिँ, नेपाली जनता नेपालको चाहिँ रिसोर्सबाट चाहिँ जम्मा भएको सम्पत्तिबाट गाडी चढे होइन मन्त्रीले, प्रधानमन्त्रीले
यो सुकुम्बासीहरू जो अहिले होल्डिङ सेन्टरहरूमा छन् यिनीहरूलाई सरकारले जसरी अल्टिमेटम दिएको छ आफ्नो व्यवस्था आफै गर भनेर होइन, त्यो विषयमा तपाईँको धारणा के हो?
होइन। यो के छ भने एक शब्दमा भन्दा छिटोभन्दा छिटो, जति सकिन्छ छिटो यी सुकुम्बासीहरू होइनन्।
एक शब्दमा
सुकुम्बासी भन्दा बाहेककालाई त आफ्नो घर जाऊ भन्नु स्वाभाविक हो।
व्यवस्था गरी।
गाउँमा चाहिँ 50 रोपनी जग्गा छ, हुम्लामा छ, जुम्लामा छ, काभ्रेमा छ, ऊ पाँच खालतिर 5 खालको बेसीमा जहाँ चाहिँ एक रोपनी खेत भयो भने तरकारी रोपेर परिवार पाल्न पुग्छ, त्यहाँ चाहिँ घर भएको होइन दसौँ रोपनी जग्गा भएको मान्छेलाई त त्यहाँ पठाइदिए भयो। बाँकी जो साँच्चीकै सुकुम्बासी छ तिनीहरूको तत्काल कुन देशमा जुन जुन व्यक्ति जुन जुन जिल्लाबाट जुन जुन कम्युनिटीबाट आए त्यो जिल्लामा सिडिओलाई, अब अहिले त भूमि व्यवस्था आयोग बनिसक्यो। मैले आयोगको अध्यक्षसँग पनि भेट गरेको थिएँ। हामीलाई सरकारको निर्देशन छ, बलभद्र समथिङ भन्ने हुनुहुन्थ्यो, पूर्व न्यायाधीश हुनुहुँदो रहेछ, उहाँ चाहिँ आयोगको अध्यक्ष हुनुहुन्छ। उहाँले के भन्नुहुन्थ्यो भने जति सकिन्छ छिटो देशभरिको, यहाँको अहिले होल्डिङ सेन्टर होइन, नेपाल अधिराज्यभरका सुकुम्बासी पहिचान गरेर सम्बन्धित जिल्लामा सम्बन्धित ठाउँमा, अब म काभ्रेको छु भने मलाई काभ्रेमा लगेर दिने क्या, मलाई चाहिँ यो चाहिँ काठमाडौँको न्यु रोड बानेश्वरतिर खोज्ने दिने होइन नि। हुम्लाको मान्छेलाई हुम्लाको, जुम्लाको मान्छेलाई जुम्लाको, चितवनको मान्छेलाई चितवन, जुन जुन तत्त जिल्लामा त्यो बसोबास गर्ने, बास बनाउने र घाँसको जो गर्ने व्यवस्था गरिदिने व्यवस्थापन गर्नुपर्छ। त्यसबाट सरकार पछि हट्न पाउँदैन। पछि हट्यो भने ती होल्डिङ सेन्टरमा बसेका अथवा ती अलपत्र परेका अथवा व्यवस्थापन भयो भने त्यसको साथमा नेपाली जनता फेरि काठमाडौँको जनता धेरै बेर लाग्दैन। हिजो काङ्ग्रेसको पालामा नि उठेको, एमालेको पालामा नि उठेको, उनीहरूलाई नि ठाउँमा पुऱ्याएको हो। गणेशमानलाई लौह पुरुष बनाउने नि यही काठमाडौँको जनता हो। फेरि त्यही सुकुम्बासीलाई अगाडि राखेर हुकुमबासीहरूको विरुद्ध चाहिँ फेरि चाहिँ अर्को जनविद्रोह, अर्को आन्दोलन फेरि यहाँ चाहिँ हुन्छ। त्यो अहिलेको सरकारको गतिविधि हेर्दाखेरि फेरि अर्को आन्दोलन, अर्को जनआन्दोलन पो निम्ताउँदैछ कि भन्ने पनि कहिलेकाहीँ लाग्छ। त्यही भएर हामी सबै मिलेर चाहिँ यो रास्वपालाई नि सुधार्ने, रास्वपाको नेता नि सुधार्ने, काङ्ग्रेस पनि सुधार्ने, एमाले गगन थापाले त भनिसक्यो त हामी त काङ्ग्रेस सुधार्छौँ, गल्ती महसुस गरौँ, एमाले पनि त्यसै गरी सुध्रियोस्।
अब यो शिक्षामा,
रास्वपालाई त हामीले खबरदारी गरेर प्रश्न गर्नु भनेको छ, खबरदारी गर्नु भनेको छ, गाली गरेर पनि सुधार्नु पर्यो।
अब यो रास्वपा सरकार हुँदै गर्दाखेरि शिक्षामा कर लगाएको छ होइन, स्वास्थ्यमा कर लगाएको छ। यो चाहिँ
मेरो मान्यता व्यक्तिगत भन्नुहुन्छ भने शिक्षा, स्वास्थ्य यो आधारभूत आवश्यकता हो। सम्पूर्ण रूपमा राज्यले क्रमशः निःशुल्क गर्दै जानुपर्छ। अब जब लगायो, अहिले मैले भने नि 100 दिनमा 100वटा काम गर्छौँ, 100वटा काम गर्ने प्रतिबद्धता यी माखो मारे देखिँदैन। 100 दिन 90 दिन बितिसक्यो, देख्नुहुन्छ तपाईँ? मैले त देखेको छैन। अनि अर्थमन्त्रीको चाहिँ नामै सुन्नु, नामै स्वर्णिम वाग्ले अर्थमन्त्रीको, फेरि मलाई एकदम मनपर्ने मान्छे, उहाँको कला, उहाँको बोली, फेरि उहाँले त यसो चाहिँ संसदतिर चाहिँ अथवा कुनै कार्यक्रममा भाग लिन जाँदा पनि उहाँले यसो राम्रो चाहिँ बोल्नुहुन्छ।
तपाईँलाई
अनि रविले पनि फेरि चुनाव हुनु अगाडिदेखि चाहिँ डाक्टर साहब स्वर्णिम वाग्लेजी के अरे बजेट लेख्न थाल्नुहोस् भनेको, त्यत्रो सपोर्ट पाएको पार्टी अध्यक्षको पनि।
बजेट लेख्दै
फेरि बालेन शाहको पनि अहिले चाहिँ होनहार युवा प्रधानमन्त्रीको चाहिँ क्याबिनेटको अर्थमन्त्री। म त साँच्चै के किन एकदम देशै बनाउने खालको, अब यो आर्थिक क्रान्ति नै ल्याउने खालको, कृषि क्रान्ति नै ल्याउने, औद्योगिक क्रान्ति नै ल्याउने, अथवा त्यो नभए पनि नेपाली जनताले नेपालमै बसेर उद्योग धन्दा व्यापार व्यवसाय कृषि ल्याउलान् भनेको त एउटाले मलाई के भन्यो भने त्यो त हामीले लेखेर पठाइदिएको, स्वर्णिम वाग्ले त यसो अलिकति संशोधन गरेर पढेको मात्रै हो भन्छन्। मलाई त खङ्ग्रङ्ग भएँ के, म त्यत्रो फ्यान उसको स्वर्णिम वाग्लेको।
त्यही त, तपाईँलाई रासोपाको वकिल भन्ने,
अब सुन्नु है त, अब कृषिमा सुन्नु न, एउटा म उदाहरण दिन्छु। कृषिमा 2 करोड लगानी गर्नेलाई 40% अनुदान। 2 करोड तपाईँ लगानी गर्नुहोस्, तपाईँ मिडिया चलाउँदै हुनुहुन्छ, म मेरो कानुन व्यवसाय पेसा गर्छु, 2 करोड ऋणै गरेर भए पनि स्वर्णिम वाग्लेको कुरालाई अथवा अहिलेको अर्थमन्त्रीको कुरालाई विश्वास गर्ने हो भने 2 करोड लगानी गरेर कृषि पेसा थालौँ। तपाईँ हामीलाई कति भने 80 लाख त सरकारले दिने रहेछ, 40% भने 80 लाख भएन। 2 करोड लगानी गर्नुहोस्, 80 लाख तपाईँलाई सरकारले सब्सटिट्युट दिने भयो। अनि त्यो गाउँमा बस्ने 2 बोरा मल किन्न नसक्ने, एउटा भैँसी किन्नलाई 1 लाख रुपियाँ ऋण नपाउने किसानलाई चाहिँ खोइ अनुदान?
तपाईँ रासोपाको वकिल समर्थक भनेर आलोचना खेपिराखेको मान्छेले
वकिल रास्वपाको हुँदैन क्या, वकिल भनेको पक्षको, मुद्दाका पक्षले।
सुन्नु न, तपाईँलाई
म त काङ्ग्रेसले बोलायो भने नि म गएर वकालत गर्छु, एमालेको नि गर्छु
प्रतिक्रिया हेर्नुभयो भने त त्यही आउँछ नि। मैले त्यही प्रतिक्रिया दिने मान्छेहरूको यो प्रश्न जोडेँ भने साँच्चै तपाईँ यति छिटै निराश हुनुभयो त?
होइन। म त सुन्नु न, मैले के भने अहिले जुन रास्वपामा महाधिवेशनको तपाईँले सुरुमै भन्नुभयो, मैले जे हो त्यही भनिदिएँ। अब मैले ढाँटेर होइन, एकदम भव्य ऐतिहासिक त्यो पहिला एमाले चितवनमा गरेको अधिवेशनभन्दा नि सभ्य र भव्य भयो भन्यो भने तपाईँले पत्याउनुहुन्छ? नेपाली जनताले पत्याउँछन्? जे हो त्यही भन्नु पर्यो नि,
देश बनाउँछ भनेको मान्छेले माखो मारेन भन्न लागिसक्नुभयो कि किन यति छिटै पल्टिनु भयो?
होइन? सुन्नु न, अहिलेको सरकारको कार्यकाल चाहिँ त्यो अरू पार्टीको गठबन्धन सरकार होइन नि त, 3 महिनामा सरकार ढल्ला भन्ने होइन नि, गर्नु पर्यो। 5 वर्ष अहिले 3 महिना बित्यो, तर 3 महिनामा 100 100वटा काम गर्छौँ भनेर मैले भने हो र तपाईँलाई मैले रास्वपाले अथवा बालेन सरकारले 100वटा काम गर्छ रे भनेर तपाईँलाई मैले मिडियामा बताएको हो त होइन नि। त्यही रास्वपाको नेताहरूले भने होइन, रविले भने होइन, बालेनले भने होइन, बाचापत्र निकाले होइन।
यही कुरा सोध्नु भने हामीले कहाँ भनेको छौँ भनिदिन्छन् कि मिडियामा।
बाचापत्र त छ, तपाईँले राख्नु भएको छैन भने नभए म दिउँला तपाईँलाई, मसँग छ सुरक्षित घरमा।
अन्तमा यो सरकारलाई, बालेन सरकारलाई, रास्वपा सरकारलाई तपाईँको सुझाव चाहिँ के हुन्छ?
अन्तमा एउटै सुझाव छ, यो महाधिवेशनको यो भद्रगोल, यो व्यथिति, विसङ्गति र चरम असफलता, अपार असफलतापछि भनौँ न, कुनै कुनै चलचित्र अपार सफलसँग चल्छ, तर कहिलेकाहीँ त्यो चलचित्र बनाउँदा अपार रूपमा असफल हुन्छ, फ्लप हुन्छ, डुब्छ, तर त्यसले पाठ सिक्यो भने त्यसले भोलि त्यो अब्बल सिनेकर्मी भएर निक्लिन्छ, अर्को सिनेमा बनाउँछ, अर्को राम्रो काम गर्यो भने त फेरि चाहिँ अपार सफल हुने चलचित्र नै बन्न सक्छ नि। यो चाहिँ अपार असफलताबाट सुरु भयो होइन, अपार रूपमा चाहिँ असफल भयो, भद्रगोल भयो। हरिबिजोग 25% महाधिवेशन प्रतिनिधि बसेर पदाधिकारीको निर्वाचन गर्नु परेको छ। यो पनि लोकतान्त्रिक विधि हुन्छ। त्यसकारण मैले एउटै कुरो भन्छु, अब यसबाट पाठ सिक्ने, लेसन सिक्ने, हामीले चाहिँ रविलाई, बालेनलाई, सुदन गुरुङलाई पनि केपी ओली जस्तो, KP Oli I love you बा भन्ने होइन, मान्छेलाई चाहिँ धेरै प्रशंसा गर्यो, धेरै चाहिँ गर्यो भने त्यो त्यहाँ चाहिँ फेरि चाहिँ डिक्टेटरसिप लागू हुन्छ क्या। त्यसबाट एउटै कुरो हो, सच्चिने कि सकिने, कि सुध्रिनु पर्यो कि सच्चिनु पर्यो। नभएदेखि हिजोको दिनमा त हेलिकप्टर चढेर भागेका थिए नेताहरू, अब यो नयाँ पार्टी नयाँ नेताहरूलाई हेलिकप्टर चढ्न पनि भ्याउँछन् भ्याउँदैनन्। त्यस कारण कि सच्चिनु पर्यो कि सकिनु पर्यो। रास्वपालाई सकिने छुट छैन, सच्चिनु पर्यो, सुध्रिनु पर्यो। विधि थिधि पद्धति सिस्टम प्रणाली पहिला पार्टीमा नि बनाउनु पर्यो, घरभित्रै बनाउनु पर्यो, परिवारभित्रै बनाउनु पर्यो, अनुशासित हुनु पर्यो। पदको लागि मरिहत्ते गर्नु भएन। एउटै व्यक्ति 4वटा पद, मन्त्री पनि, पदाधिकारी पनि, पार्टीको उता सांसद पनि, सबै जहाँ उभियो त्यहाँ पद खोज्नु भएन। त्यसकारण अन्तिम सुझाव भनेको सकिनेतिर लाग्ने होइन, सच्चिनेतिर लाग्नु पर्यो। यही नै हो मेरो सुझाव।
हस्, समय र संवादको लागि सरलाई धेरै धेरै धन्यवाद।
हस्, यहाँलाई धन्यवाद, नमस्कार।